यो हामीले पहिलो थेसलोनिकी तपाईँले 3:7 देखि 10 सम्म हेर्नुभयो भने, दोस्रो थेसलोनिकी 3को, दोस्रो थेसलोनिकी तपाईँले 3:7 देखि 10 सम्म हेर्नुहोस् है। यसमा म तपाईँलाई अलिकति यो कुरा म भन्छु है। पहिलो थेसलोनिकी हामी 3:7 देखि 10 सम्म हेऱ्यौँ है।
दोस्रो कि पहिलो?
3:7 देखि 10 सम्म
दोस्रो कि पहिलो?
अनि किनकि तिमीहरूले होइन कसरी हाम्रो अनुसरण गर्नुपर्छ सो तिमीहरू आफै जान्दछौ। हामी तिमीहरूसँग छँदा अल्छी भई बसेनौँ, हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ होइन खटेर काम गऱ्यौँ। सहायता पाउने हाम्रो हक नभएर होइन, तर हाम्रो आचरण तिमीहरूका लागि एक आदरणीय बनोस् भनेर हामीले यसो गऱ्यौँ। अनि 10मा तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ कि कसैले पनि काम गर्दैन भने त्यसले नखाओस्। कस्तो राम्रो है। यो अल्छी गर्ने कुरामा पनि तपाईँ र मैले जब होइन हामीले विश्वासीहरूले चाहिँ हामीले हाम्रो जाँगरले पनि एउटा मान्छेलाई त्यसले पनि ठुलो होइन राहत मिल्छ। याद गर्नुहोस् है, हामी विश्वासी भएर हामी होइन हामीले काम नगरेको प्रचारमा कहिले पनि भन्नुभएको छैन हामीलाई। प्रचार गरेर मात्रै खाऊ भनेको छैन। पावलले त छ नि प्रचार सँगसँगै उसको काम चाहिँ हो पाल पनि काम भयो है, आफ्नो काम पनि सँगसँगै लिएर गएको हो। तर पछि अति भइसकेपछि विश्वासीहरूले पावललाई तपाईँ नगर्नु सक्दैन, हामी गर्न सक्छौँ, तपाईँ हामी ठिक छौँ भनेर विश्वासीहरूको सल्लाह भएपछि मात्रै पावलले बल्ल पछि होइन छोड्यो। तर पावलको जहिले पनि सिकाइ चाहिँ काम नगर्ने त खाना पनि नखाओस्। तपाईँहरू मैले केही न केही होइन हामीले जानेको सिपहरूदेखि लिएर सिप दुई किसिमका हुन्छ, एउटा दिमाग चलाउने सिप, एउटा हात चलाउने सिप। तपाईँको दिमाग चलाउने सिपले पनि परमेश्वरको महिमा हुने काम तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि अर्को तपाईँको हात चलाउने सिपमा पनि त्यसमा त परमेश्वरको तपाईँलाई आशिष दिनुहुन्छ है। त्यसपछि तपाईँले होइन कहिलेकाहीँ सिपले केही फाइदा छैन भन्छ, कहाँ फाइदा नहुने। मेरो बुवा भन्नुहुन्थ्यो हात चलाउन्जेल मुख बन्द हुँदैन भन्नु। जब हात चलाउन छोड्छ नि त्यसपछि चारो बन्द हुन्छ भन्नुहुन्थ्यो। हो, तपाईँ काम गर्नेहरूलाई ठुलो रकम नहोला तपाईँको साथमा बगलीमा, तर तपाईँको पेट भोको हुँदैन, ढुक्क हुनुहोस् है। मेरो आमा भन्नुहुन्थ्यो, बाबु माम प्यारो होइन त, कस्तो मिठो गरेर खाँदो रहेछ यसले भने, त्यो माम प्यारो होइन, काम प्यारो हो। मेरो आमालाई होइन, मेरो आमा जहाँ गए पनि होइन मानिसहरूलाई काम सघाउन पहिलो नम्बर। त्यसपछि मानिसहरूले होइन खाजा पनि भाग काटेर दिने, त्यसपछि होइन बुढी भइसकेपछि चियाको बान बसालिदिइहाल्ने होइन, के छ दिइहाल्ने आमालाई। अनि मेरो आमा चाहिँ बाबु यो माम प्यारो होइन काम प्यारो भन्नु सही हो। काम नगर्ने मान्छेलाई होइन एक दिन साथ त होला सधैँभरि मान्छेले होइन यो अल्छीलाई के दिने भनेर मतलब गर्दैन। तपाईँ काम हेरेर बस्नुहुन्छ होइन, खाना छैन भने काम हेरेर बस्नुभयो भने तपाईँलाई मान्छेले त्यो वास्ता गर्दैन। त्यस कारणले बाइबल सत्य छ, याद गर्नुहोस् है, काम नगर्ने नखाओस्, खानु छ भने केही न केही हात चलाउनै पर्छ। बाइबलमा ज्यानले सकुन्जेल काम नगर्नको लागि बाइबलले हामीलाई अनुमति दिएको छैन है। तपाईँ मलाई काम गर्नलाई नै हामीलाई यसले अराउँछ। त्यसपछि म तपाईँलाई अर्को एउटा खण्ड, छोटो एउटा खण्ड हेरेर तपाईँको बिचमा म फेरि बिदा हुन चाहन्छु है। अर्को एउटा खण्ड पनि तपाईँले हेर्नुहोस् है। यो तपाईँले बाइबलको खण्ड हामीले हितोपदेश पल्टौँ त। हितोपदेशमा तपाईँले 16:6 पदमा हेर्नुभयो भने यहाँ भन्नुभएको छ, विश्वास र शक्तिद्वारा देश होइन दोष मेटिन्छ, अनि परमप्रभुको भयले मानिसलाई खराब कामबाट फर्काउँछ भन्नुभएको छ। परमेश्वर यो परमप्रभुको भयले खराब कामबाट फर्काउँछ, यो चाहिँ पक्का कुरा हो। जब तपाईँ र म ले छोड्ने एउटा नमुना याद गर्नुहोस् है। हामी जब परमेश्वरको भय मान्छौँ नि, हामी खराब काम गर्नेदेखि बच्न सक्छौँ। तपाईँ हामी सबैजना, तपाईँहरू खराब काम गर्न त्यतिखेर पुग्नुहुन्छ कि जब तपाईँलाई कसैको पनि डरै छैन, होइन? बाउको डर छैन, आमाको डर छैन, आफ्नो होइन नातदार कसैको मतलब छैन। तपाईँ आफ्नै सुरमा हिँड्दाखेरि गल्ती त्यसरी हुने हो। याद गर्नुहोस्, एकजना छोराछोरीलाई बुवा आमाको डर छैन भने अरूको त माथि कुरा, त्यो धेरै पछाडि कुरा। तर तपाईँ र मैले एउटा छोराछोरीलाई हामीले कहिले सिकाउने कुरा चाहिँ हाम्रो हुर्केका छोराछोरीलाई हामीले हाम्रो डरमा चाहिँ यिनीहरू जीवन चाहिँ यिनीहरूले मृत्यु नै पाउँछ। हाम्रो डरमा चाहिँ याद गर्नुहोस् है, तपाईँले हाम्रो छोराछोरीलाई एउटा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको डरमा जिउन सिकाउनुहोस्, जिउन सिकाउनुपर्छ हामीले है। हाम्रो छोराछोरी होइन, मैले मेरो छोराछोरी त्यही भन्नु है, उमेर हुँदै गएपछि मेरो नानीलाई उता बाहिर जाने बेलामा पनि बाहिर गएपछि हामी के देख्नु होइन, कहाँ के हुन्छ के पत्ता। मैले पनि नानी अरू केही कुरा हामीलाई थाहा छैन, तैँले परमेश्वरको डरमा जीवन जिउनुपर्छ। बडो धन्यवाद छ मेरो नानीले होइन, अहिलेसम्म पनि नानीहरूको ग्रुपहरू, उनीहरूको प्रार्थना ग्रुपहरू छ 5-6 जनाको छैन। उनीहरू अहिले पनि बिहे गरेर जाँदाखेरि पनि अहिले भेट भएको बेलामा त्यो प्रार्थना ग्रुप अहिले पनि कायम छ। याद गर्नुहोस् बाबा, मलाई त्योभन्दा ठुलो कुरा केही पनि चाहिँदैन है। अनि हामीले दिने कुरामा त्यो कहिले पनि मैले छोराछोरीलाई मैले दसौँ दिनुपर्छ सिकाइनँ है। अचम्म लाग्छ नानीले पनि तलब आएको बेला पहिला चाहिँ पल्ट छुट्याएर मात्रै होइन, अरू पछि अहिले बाबु पनि त्यही, बाबु पनि तलब आएपछि होइन पहिला पहिला छुट्याउँछ, पछि मैले बाबुलाई दिएँ भन्नु परेको छैन है। अर्को कुरा तपाईँ र मैले उनीहरूले किन त्यो सिक्यो भन्दा यिनीहरूमा केही न केही परमेश्वरको डर भएको कारणले, मैले तपाईँलाई उदाहरणमा दिएको है, कारणले यिनीहरूले अब त्यो कुरा सिक्दैछ। अनि तपाईँहरू मेरो छोराछोरीलाई हामीले बढेको छोराछोरीलाई यति भन्यो, बाबु मैले आनन्द त्यही भन्यो, बाबु अब तेरो उमेर बढ्दै गएको छ, जवान भएको छ, तैँले हाम्रो डर मान्नु पर्दैन। यतिचोटि भनेको धेरै भनेको छैन, बाबु तैँले परमेश्वरको डर मान। मानिस भने पुग्यो हामीलाई। हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। हाम्रो छोराछोरी परमेश्वरको डर मान्छन् है, उनीहरूले गल्ती गर्न पुगेका छैनन्, प्रभुलाई धन्यवाद होस्। त्यो पनि तपाईँ र म अहिले फेरि होइन ढुक्क भएर बस्नु हुँदैन, हामी त्योलाई प्रार्थना गरि नै रहनुपर्छ, प्रभु हाम्रो छोराछोरी तपाईँको डरमा रहउन् भनेर। अर्को कुरा तपाईँ र मैले हाम्रा छोराछोरी साँच्चै असल छोराछोरी भनेर तपाईँले त्यसरी बुझ्नुहोस् कि तपाईँका छोराछोरीले परमेश्वरको डर मान्छ भने मात्रै। तपाईँको डर मान्छ भने तपाईँ नसोध्नुहोस् मेरा छोराछोरी अब होइन मेरो जहाँ पनि मैले भने मान्छ होइन मेरो डरमा छ भनेर भन्नुभयो भने तपाईँको छोराछोरी कहाँनिर कुन अवस्थामा तिनीहरूले आफ्नो विश्वास तोडिरहेको हुन्छ। मान्छेको डर मान्नेहरूले त छ नि यति धेरै पाप गर्न पुग्छ कि, यति चाँडो पाप गर्न पुग्छ कि मान्छेको डर मान्न होइन, मान्छेको आशाले त भइगयो नि, अरू केही गर्नु परेन है। परमेश्वरको डर मान्ने मान्छेले कहीँ गए पनि पाप गर्न सक्दैन। उडेर आकाशमाथि गयो भने प्रभु त्यहीँ हुनुहुन्छ। भजनको पुस्तकले त्यही भन्छ, भजन सङ्ग्रहले होइन, यदि तिमी होइन जमिनमा त्यो तल गयो भने पनि प्रभु त्यहाँ पनि हुनुहुन्छ। अब प्रभुले कहाँ लुकेर पाप गर्ने भन्नुहोस् त? यदि हामीले पाप गर्नु छ भने परमेश्वरलाई हामीले पुकारेर प्रार्थना गऱ्यौँ भने परमेश्वरको डर जब आइसकेपछि सकिँदैन, ढुक्क कहीँ गए पनि परमेश्वरलाई छल्न सकिँदैन। मैले तपाईँलाई घरिघरि भनेको छु, हामीले दुईजना व्यक्तिले कहिल्यै पनि ढाँट्न सक्दैन। एउटा म आफै, मैले गरेको गल्ती मलाई थाहा छ, अनि एकजना मलाई हेर्ने माथिको परमेश्वर। हामी दुई व्यक्तिलाई तपाईँहरूले कहीँ कतै गएर झुट बोल्न सक्दैन है। अनि अरू संसारका मान्छेलाई हेर्ने मान्छेलाई तपाईँले कतिखेर झुट बोल्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले म तपाईँलाई के भन्छु भनेदेखि त्यो चाहिँ कुरामा तपाईँले मैले त्यो परमेश्वरको डरको विषयमा एउटा नमुना हामीले छोड्न सक्यौँ भने यो मान्छे चाहिँ साँच्चै प्रभुको डर मान्ने मान्छे हो है, होइन परमेश्वरको विरुद्धमा एकदमै काम गर्न डराउने मान्छे हो भनेर तपाईँले त्यो छाप तपाईँ र मैले यो संसारमा छोड्यौँ भने त्यो कुराले हाम्रो असल नमुनाले हामी सधैँ हाम्रो इनाम गुमाउँदैनौँ। ढुक्क हुनुहोस्। म अब अर्को एउटा खण्डमा तपाईँलाई भनेर म त्यसपछि अनि म तपाईँलाई बिदा लिन चाहन्छु। अर्को एउटा खण्ड चाहिँ तपाईँले यो पावलले एक ठाउँ के भन्नुभएको छ भने, म अरूलाई जे छ नि, तर म आफैलाई छ नि मेरो शरीरलाई एकदमै सघाउँछु भने के अरे सताउँछु भनिरहेको छ, आफ्नै शरीरलाई के सताएर म बसमा राख्छु भनिरहेको छ पावलले है। तपाईँलाई थाहा छ, तपाईँले आफ्नो शरीरलाई जब तपाईँले सताउन सक्नु भएन भने, तपाईँले आफ्नो शरीरलाई बसमा राख्नु भएन भने तपाईँको मन कहाँनिर कसरी मान्छेले बरालिदिन्छ र होइन, तपाईँको जिन्दगी बर्बाद गरिदिन्छ है। तपाईँ र मैले आफ्नो शरीरलाई बसमा राख्न सकेनौँ भने यो शरीर भट्टीतिर भने भट्टीतिर जान्छ होइन, जुवामा भने जुवातिर जान्छ शरीर, त्यही जान मनपर्छ यसलाई। अनि यो शरीरले व्यभिचारमा त्यही पनि शरीर जान मन पराउँछ। तपाईँ कतिजनाले होइन हामीले शरीरलाई त बसमा राखेका हौँ नि। अहिले कति वर्ष भयो तपाईँ र मैले होइन चुरोट छोडेको, होइन गाँजा छोडेको, रक्सी छोडेको, अनि लागु पदार्थ छोडेको कति वर्ष भयो? अहिले पनि बास्ना आउँछ तपाईँको। भट्टीमा म खाजा खान जाँदाखेरि त्यो पहिला खाएको त्यो बेगार भन्छ नि, त्यो जाँडो अहिले पनि मलाई याद आउँछ है। तर म भन्छु, अँ यो त मैले खानु हुँदैन, त्यो त मैले मेरो शरीरलाई बसमा राखेको हो नि त। अलिकति हो कि त्यो घाममा है केही कहिलेकाहीँ यार है के हो भने जस्तो लाग्छ नि, मै सम्झेर खाने, अह शरीरलाई बसमा त हुँदैन त्यो है। अनि कहिलेकाहीँ तपाईँ र म जुवा खेल्नेहरूले होइन, जुवा खेल्नेहरूलाई तपाईँ एक घन्टा त्यो जुवा खेल्न बस्नुभयो भने तपाईँको मन एकदमै त्यहाँ होइन थामिन सक्नुहुन्छ। त्यो तपाईँले आफूले बसमा राख्ने, आफ्नो शरीरलाई काबुमा राख्ने, त्यो भएर तपाईँ बच्नु भएको छ। अनि हामी त्यो छ नि लागु पदार्थ खानेहरू होइन, हामी त्यो गाँजाहरू खानेहरूलाई चाहिँ नि यस्तो बास्ना आउँछ कि होइन। हाम्रो एकजना हाम्रो थापाको बाजे चाहिँ आफू नखाने, गाँजा खाने चार पाँचजनालाई ल्याएर खुवाउन लाएर पुरा त्यो धुवाँ उडाएर ढोका बन्द गर्ने, ऊ चाहिँ नखाने, त्यो धुवाले आनन्द लिने, बास्नाले होइन आनन्द लिन्छ है। अनि अहिले हामी कति त्यो हो यो बुझेर छोड्यौँ, तर अहिले पनि हामीलाई त्यसको बास्ना आउँछ। तर त्यसको लागि अब हामी के गर्छौँ, हाम्रो शरीरलाई हामी सघाउँ होइन, सताएर यसलाई हामी बसमा ल्याउने, नत्र कहाँ सक्छौँ र? छोड्यो भन्न पर्दैन तपाईँ, मैले अहिले पनि जान सक्छौँ नि। त्यस कारणले यो त तपाईँ र मैले आफ्नो शरीरलाई बसमा ल्याउने कुरा हो कि। अनि यो तपाईँ मैले ल्याएको बसमा ल्याउने यो कुरोले चाहिँ भोलिको आउने पुस्ताको लागि तपाईँ मैले असल कुरो छोड्ने हो। याद गर्नुहोस् है, अरू केही गर्न सक्छौँ तपाईँ र मैले धन छोडेर कतिखेर होला हेर्नुहोस्। तपाईँ मैले छोडेको धन सम्पत्ति छोराछोरीलाई तपाईँ मैले जति पनि सम्पत्ति छोड्छौँ नि, त्यो तपाईँले सोचेको त सरसरी होइन थारू गरेर खर्च गर्दैन त्यो कतिखेर होइन। अहिले तपाईँको छ नि त्यस्तो खालको क्यासिनोहरू छ, याद गर्नुहोस् है। क्यासिनो भनेको चाहिँ तपाईँको चाहिँ जुवाभन्दा धराप खालको हेर्नुहोस्। त्यहाँ तपाईँ र हामी 1-2 करोडले गएर खेल्न मिल्दैन, अरबपतिले जाने हो। त्यहाँ गएर तपाईँको एक घन्टाभित्रमा छ नि अरबौँ रुपियाँ हारेर मान्छे फर्किन्छ। अब तपाईँले मैले बेसी सम्पत्ति जोडिदिएको कुराले भोलि गएर तपाईँको मेरो छोराछोरी क्यासिनोमा जाँदैन भने के गर्नुहुन्छ? अनि तपाईँ र मैले असल कुरा छोडिदियौँ भने परमेश्वरको डरको कुरा हामी यहाँ यो पुस्तालाई छोड्यौँ भने, यो नमुना छोड्यौँ भनेदेखि यसले जीवनमा पुऱ्याउँछ। त्यसकारण तपाईँ र मैले यो कुरामा तपाईँ र म जहिले पनि अगाडि बढ्न सकौँ पाउँछ। त्यसरी तपाईँ मैले प्रार्थना गर्नु, प्रभु आउँदो पुस्ताले तपाईँमा जीवन पाओस् भनेर तपाईँले यसरी हामीले प्रार्थना गर्नुपर्छ है। तपाईँ र मैले छोड्ने त्यो एउटा खण्ड म तपाईँलाई पढेर त्यसपछि म आउँदैछु है। यहाँ छ तपाईँले यो पहिलो कोरिन्थी 9 अध्यायको 27 मा तपाईँले हेर्नुहोस् है। त्यहाँ के भनिरहेको छ पावलले भनेदेखि, तर म आफ्नो शरीरलाई छ नि सताउँछु, कठोरता साथ सताउँछु अनि यसलाई बसमा राख्छु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु भनिरहेको छ। तपाईँले फेरि आफूलाई बसमा राख्न सक्नु भएन, तपाईँले सुसमाचार सुनेका मान्छेहरूले जीवन पाउँछन्, पक्का हो होइन, भोलि प्रभुसँग तिनीहरू रहन्छन्। तर तपाईँ र म चाहिँ छ नि, हामीले हाम्रो जीवनलाई सताउन सकेनौँ भने, बसमा राख्न सकेनौँ भने हामी चाहिँ अयोग्य ठहरिन्छौँ। पावलले भन्छ अयोग्य नठहरिनुहोस्, तपाईँले आफ्नो शरीरलाई सताउने काम गर्नुहोस्, आफ्नो शरीरलाई बसमा राख्ने काम गर्नुहोस्। अनि तपाईँले होइन छोराछोरीलाई सिकाउने कुरा चाहिँ परमेश्वरलाई दिने विषयमा पनि तपाईँको एउटा छाप थियो है। कहिलेकाहीँ हाम्रा मानिसहरूले छ नि चर्चमा भएको कार्यक्रममा होइन दिनको लागि, वृद्धहरूलाई दिनको लागि सिकाइरहेको छ होइन, अनि अनाथहरूलाई दिनको लागि होइन। तपाईँले छोराछोरीलाई डराउनु पर्दैन होइन, वृद्धहरूलाई होइन सहयोग गर्न छोराछोरीलाई डराउनु पर्दैन। तपाईँले भन्नुहोस् मेरो ज्यान रहेछ म होइन गर्छु, म मरेपछि तिमीहरू सराधि नगर्नु भन्नुहोस् होइन। एक त हाम्रो सराधि गर्दै गर्दै हामीले सराधि गर्ने छोराछोरी बसिया छ भने पनि हाम्रो सराधि नगर्ने, अनि हाम्रो जिउँदो छौन्जेल हामीलाई स्वतन्त्र छोडिदिनु होइन भनेर त्यसो भन्नुहोस्। त्यसपछि होइन तपाईँले जति पनि सहयोग चर्चमा तपाईँले जे गर्नुभएको छ नि त्यो पनि तपाईँको असल नमुना हो, याद गर्नुहोस्। तपाईँले होइन 100, 1000, 50, 10,000 तपाईँले जे चर्चमा जे गर्नुभएको छ नि त्यो तपाईँको असल नमुना हो। तपाईँलाई बिर्सिँदैन मान्छेहरूले होइन। फलानु बाजेले होइन चर्चमा यस्तो गर्यो, फलानु बाजेले होइन यो वृद्धहरूलाई यसरी काम होइन सहायता गर्नुहुन्थ्यो, फलानु बाजेले होइन चर्चको काम पर्दाखेरि यस्तो यस्तो गर्नुहुन्थ्यो भन्ने कुरो त्यो तपाईँको असल नमुना हो। म तपाईँलाई फेरि पनि के भन्छु भने सबभन्दा ठुलो कुरा चाहिँ तपाईँलाई मैले परमेश्वरको डर हामीले आउँदो पुस्तालाई त्यो सिकायौँ भने तपाईँका छोराछोरी जतिसुकै धनी जतिसुकै होइन बुद्धिमानी भयो भने पनि जब होइन परमेश्वरको डर तपाईँको छोराछोरीमा बसेको छैन भने त्यो कुराले उसको जीवन छैन, याद गर्नु। त्यस कारण तपाईँले मैले अब हामीले हाम्रो छोराछोरीलाई कसरी लाइनमा ल्याउनु त भन्ने विषयमा फेरि एउटा कुरा म तपाईँलाई भनेर म यो वचन नै राख्छु है। तपाईँ र मैले हाम्रा छोराछोरीलाई कसरी चाहिँ प्रभुमा ल्याउने त भन्ने कुरो चाहिँ तपाईँको बल तागतले हुँदैन, त्यो त तपाईँले प्रभुसँग छोडिदिनुहुन्छ। ल प्रभु, कहिलेकाहीँ तपाईँलाई थाहा छ विश्वासीका छोराछोरीहरू छ नि भन्दा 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 केही सिक नलागेपछि अनि जब बिरामी पर अन्तिम अवस्था हुन्छ नि छोराले सोध्छ, आमा बुवा तपाईँलाई के खानु मन लाग्यो? मलाई केही खानु मन लाग्यो। भन्नुहोस् त के खानु मन लाग्यो, तपाईँको इच्छा के हो? मेरो इच्छा बाबु तैँले यीशुलाई चिन्दिस् भने त्यही हो, मेरो चाहिँ त्यो पुरा हुन्छ। म जाँदाखेरि पनि तैँले यीशुलाई चिन्न तँलाई भेट्ने इच्छा छ भनिदिनु भयो भने च्यास्स त्यो कुराले यस्तै नै छुँदो रहेछ कि हेर्नुहोस् त होइन। कहिलेकाहीँ तपाईँको सकेपछि पनि तपाईँको छोरोले प्रभुलाई विश्वास गरेर बल्ल बुझ्ने समय आउँछ। याद गर्नुहोस्, कहिलेकाहीँ त्यस्तो घटना घटेको छ है। कहिलेकाहीँ छ नि अन्तिम इच्छा के भन्दा मेरो इच्छा चाहिँ तँलाई पाउने इच्छा, तँ स्वर्ग पनि तँलाई म पाउन चाहन्छु, तँलाई संसारमा छोडेको मलाई चित्त बुझेको छैन भने त्यो भनिदियो भने अन्तिम इच्छा चाहिँ हामीले स्वर्गमा भेट्ने इच्छा गऱ्यौँ भने त्यो कुराले पनि होइन तपाईँको असल नमुना त्यो पनि हो, याद गर्नुहोस् है। हामीले त्यो पनि मनमा राख्नुपर्छ है। कहिलेकाहीँ हाम्रो छोराछोरीलाई जति भन्यो अब हामीभन्दा बाटो छन्, पढ लेखेका छन्, के गर्ने, सकिँदैन नि त होइन। र पढ लेखेका हामीभन्दा बाटोलाई कहाँ सकिन्छ त। अनि प्रार्थनामा जारी राख्ने, त्यसपछि होइन अनि हाम्रो अन्तिम अवस्था पनि केही छैन त त्यसरी काम गर्छ। कतिहरूको होइन बाबामा छँदाखेरि चाहिँ यताउति गरेर होइन भनेकै नमान्ने, केही पनि सुन्दै नसुन्ने, र अन्तिम अवस्था पछि बाबामा कसेका पछि जीवन पाएको गर्छ। यो पनि तपाईँले मैले छोड्ने एउटा असल संसारमा छोड्ने हाम्रो होइन एउटा असल नमुना हो, याद गर्नुहोस् है। त्यस कारणले मैले तपाईँलाई म फेरि पनि के भन्न चाहन्छु भनेदेखि तपाईँले संसारमा छोड्ने असल नमुना भनेको तपाईँले परमेश्वरमाथि जब डर मान्नुहुन्छ नि त्यो तपाईँको आउँदो पुस्तालाई तपाईँले छोड्ने एउटा असल नमुना। सबै असल कुरा भइहाल्यो होइन। त्यसपछि तपाईँको अझै तपाईँको न होइन तपाईँले संसारमा छोड्ने असल नमुना भनेको जब तपाईँ परमेश्वर डराउनुहुन्छ नि त्यो डर तपाईँको छोराछोरीले पनि सिकिरहेको हुन्छ। अनि तपाईँको साथीभाइहरूले पनि त्यो कुरा याद गरिरहेको हुन्छ, यो मान्छे परमेश्वर डराउने है, यो मान्छे चाहिँ परमेश्वरमा होइन एकदमै यो होइन यसलाई चाहिँ फसाउन नसकिने रहेछ भन्ने कुरो जब तपाईँले नमुना छोड्नुभयो भने यो संसारमा सबभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको डर मान्नुभन्दा अरू कुरामा जीवन छैन। संसारको डरमा तपाईँलाई मृत्यु छ, होइन? जब परमेश्वरको डर तपाईँ मान्नुहुन्छ भने त्यहाँ तपाईँलाई जीवन छ। र तपाईँ र मैले छोड्ने असल नमुना भनेको परमेश्वरको डर हामी मान्न सकौँ र यो सबै है यो हामीले छोड्ने असल नमुना बन्न सकोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी आज तपाईँहरू सबैजनालाई हामी।